अध्यक्ष नेत्र गैरे हाजिर भएको छु। अब म कार्यक्रमलाई विधिवत रूपमा, यो हाम्रो सार्वजनिक सुनुवाई कार्यक्रम लामो नहुने हुँदाखेरि विधिवत रूपमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि यसै बगनासकाली गाउँपालिकाका अध्यक्ष सरस्वती दर्लाकी दिदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हरिप्रसाद पाठकजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रमुख प्रशासकीय अधिकृत खेमराज छिनालजीलाई हार्दिक अनुरोध गर्दछु। यस पालिकाका विभिन्न शाखाका शाखा प्रमुखहरू सहित सम्पूर्ण कर्मचारीज्यूहरूलाई अतिथिहरू आफ्नो यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। औचित्यमाथि प्रकाश पार्दै सम्पूर्णलाई स्वागत गरिदिनुहोस्।
यो पहिलो सार्वजनिक सुनवाई कार्यक्रममा बगनासकाली गाउँपालिकाले विभिन्न सूचना मार्फत खबर गरेको थियो। हामी सकेसम्म यो सार्वजनिक सुनवाई कार्यक्रमलाई अलि भव्य ढङ्गबाट धेरैभन्दा धेरै नागरिकले यो सूचना पाउन्, प्राप्त गर्नुहोस् र पक्कै पनि आफ्ना मनमा लागेका केही जिज्ञासाहरू, गुनासाहरू, समस्याहरूका बारेमा यहाँ आएर ती आफ्ना कुराहरू राख्ने खालको अवसर प्राप्त होस् भनेर हाम्रो कार्यपालिकाको निर्णयअनुसार हामीले लिखित रूपमा त कसैले पत्रचार गरेनौँ, तर अहिलेको पछिल्लो प्रविधिको प्रयोग गर्दै हामी विभिन्न खालका चाहिँ सूचनाहरू प्रवाह गरेका थियौँ। हामी एसएमएस, म्यासेज, हाम्रा विभिन्न रेडियोबाट हाम्रा सञ्चार बजेका थिए, सामाजिक सञ्जालमा सूचनाहरू आएका थिए। यी सबैबाट हामीलाई पक्कै पनि विश्वास छ कि बगनासकाली गाउँपालिकाभित्रका धेरैभन्दा धेरै नागरिकहरूले यो सूचना पक्कै पनि प्राप्त गर्नुभयो भन्ने कुरामा हामी विश्वस्त छौँ। यहाँका हजारौँ मागहरूमध्ये सयौँ मागलाई मात्रै सम्बोधन गर्न सकिएको छ। यो सत्य कुरालाई लुकाउन मिल्दैन, लुकाउनु पनि पर्दैन। त्यसले गर्दा यो आजको महत्त्वपूर्ण कार्यक्रममा हामीले बगनासकाली गाउँपालिकामा हामी पछिल्लो यसभन्दा अघिल्लो पटक 2074 सालमा निर्वाचित जनप्रतिनिधिहरूले गरेको कामको बारेमा पनि हामी सबै जानकार छौँ। 2019 सालको निर्वाचन पछाडि पनि अहिलेका हामी जनप्रतिनिधिहरूले 2.5 वर्ष हामी समय बिताउँदैछौँ। तेस्रो वर्षको बजेट हामी अब कार्यान्वयनको चरणमा छौँ। हामीले गरेका कामहरू तपाईँहरूको आँखा अगाडि छर्लङ्गै, हामी जस्तै छर्लङ्गै छ। कसैका कामहरू पनि तपाईँहरूले देख्नुभएको छ। सल्लाह सुझावको हामी अपेक्षा गर्छौँ। हामी गत साल पनि तलको भवनमा सार्वजनिक सुनवाई कार्यक्रम गरेका थियौँ। गत सालको सार्वजनिक सुनवाई कार्यक्रममा पनि केही कुराहरू सम्बोधन पनि गरेर अगाडि बढेको अवस्था छ, तर त्यस दिन उठेका कुराहरूलाई पनि केही कुराहरू सम्बोधन गर्न नसकेको अवस्था पनि छ। तर दुःखी भन्दा हाम्रो क्षमता, हामीसँग भएको साधन स्रोत, यी सबै कुरालाई परिचालन गर्दाखेरि हामीले कहीँ कुरा गर्न सक्यौँ, कहीँ कुरा सकेनौँ।
हामी बगनासकालीभित्र बसोबास गरेका छौँ र यो सरकारले माया गर्यो भने पनि यही सरकारले गर्ने हो, यो सरकारले हेला गर्यो भने पनि यही सरकारले हेला। हामी चाहिँ ठिकै छ बगनासकालीले काम गरिदिएर हामी मुस्ती जान्छौँ भनेर सम्भव छैन, हामी नगरपालिका जान्छौँ र त्यहाँ गएर काम गराउँछौँ भनेर चाहिँ सम्भव छैन। त्यो हिसाबले यहाँ चाहिँ काम गर्ने क्रममा कुनै कमी कमजोरी त्रुटिहरू हुन सक्छ। ती कमी कमजोरी त्रुटिहरूलाई सच्याएर हामी हाम्रो सरकारलाई समृद्ध र बलियो बनाउने हो। त्यो हिसाबले म दुवै पक्षलाई लाग्न आग्रह गर्दै पालिकाले आर्थिक वर्ष 80-81 गरेका कार्यहरूको सानो संक्षिप्त कार्यपत्र प्रस्तुत गरिदिनु हुन म हाम्रो यसै कार्यालयका प्रमुख प्रशासकीय अधिकृत खेमराज छिनाल सरलाई आग्रह गर्दछु।
गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत छु। कार्यालयबाट हुने दैनिक प्रशासनिक कामकाजहरूलाई म त्यति उजागर गर्न चाहँदैन, किन भन्दा यो दैनिक प्रशासनिक कामकाज हो, यो निरन्तर हुने गर्छ। म हुनुभन्दा अगाडि पनि भएको थिएँ, पछि पनि यो निरन्तर चल्दै रहन्छ। यी विषयलाई थाती राख्दै प्रत्यक्ष रूपमा जनतासँग सरोकार राख्ने विषयहरूलाई म यहाँ चाहिँ प्रस्तुत गर्न चाहन्छु। यस आर्थिक वर्षमा कुल जम्मा 237वटा योजनाहरू गाउँपालिकाले विनियोजन गरेको छ योजनाको हकमा, जसमध्ये 166वटा योजनाहरू सम्झौता भइसकेका छन् र कार्यान्वयनको चरणमा छन् भने केही योजनाहरू 71वटा योजनाहरू सम्झौता हुन बाँकी छन् र ती सम्झौताको लागि प्रक्रियागत रूपमा आउँदै गरेका छन्, जसमध्ये लक्षित वर्गका 30वटा योजना र भौतिक निर्माणका तर्फबाट 40वटा योजनाहरू अझै पनि 41वटा योजनाहरू अझै पनि योजना सम्झौताका क्रममा रहेका छन्। र आर्थिक वर्ष 2081-82 हामीले भौतिक पूर्वाधार तर्फबाट राखेका लक्ष्यहरू यहाँ चाहिँ प्रस्तुत गर्न चाहन्छु। यो आर्थिक वर्षमा हामीले करिब 2.5 किलोमिटर 2500 मिटर बाटो ढलान गर्ने लक्ष्य राखेका छौँ। त्यसै गरी 2.5 किलोमिटर जति बाटो ग्राभल गर्ने लक्ष्य रहेको छ भने करिब 1600 मिटर 1600 किलोमिटर सरी 1600 मिटर बाटो पिच गर्ने लक्ष्य छ। त्यसै गरी योजनागत रूपमा 3.5 किलोमिटर बाटो स्तर उन्नतिको लागि छ भने 3 किलोमिटर पक्की नालाहरू छन्। त्यसै गरी भवन निर्माणको तर्फबाट 8वटा भवन, जनरली भवनहरू चाहिँ अस्थायी संरचना, अस्थायी प्रकृतिका ट्रसहरूलाई रहेका छन्। यस आर्थिक वर्षको पहिलो चौमासिकमा भएको खर्चको विवरणलाई प्रस्तुत गर्दाखेरि चौमासिकभित्रमा हामीले चालु प्रकृतिका खर्चमा कुल बजेट 37 करोड 16 लाख 25 हजार बजेट विनियोजन भएकोमा हालसम्म 8 करोड 44 लाख 74 हजार 929 रुपियाँ 50 पैसा खर्च भएको छ, जुन कुल विनियोजित रकमको 22.73% हुन आउँछ। त्यसै गरी पुँजीगततर्फ विनियोजित रकम 19 करोड 82 लाख 87 हजार सरी 77 हजार हो भने जसमा हालसम्म 3 करोड 60 लाख 80 हजार 901 रुपियाँ खर्च भएको छ, जुन कुल विनियोजित रकमको 18.2%ले हुन आउँछ। र सामान्यतया पहिलो चौमासिकमा चालु पुँजीगततर्फको खर्च कम नै हुने गर्छ, किन भन्दा यो चौमासिकमा धेरै योजनाहरू सम्झौताका चरणमा हुन्छन्। पुँजीगत खर्चको विवरणका चाहिँ अब आर्थिक वर्षको अन्त्यतिर यसको रकम बढ्दै जान्छ, खर्च बढ्दै जान्छ, जसले गर्दा जम्मा चाहिँ हाम्रो कुल विनियोजित रकम, कुल विनियोजित बजेट 56 करोड 99 लाख 2 हजार हो भने हालसम्म भएको खर्च 12 करोड 5 लाख 55 हजार 830 रुपियाँ 50 पैसा रहेको छ, जुन कुल विनियोजित रकमको 21.15% हुन आउँछ। यसबाहेक हामीले यस आर्थिक वर्षमा विभिन्न शाखागत रूपमा विभिन्न सेक्टरहरूमा योजनाहरू विनियोजन गरेर ती योजनाहरू सञ्चालन गर्ने क्रममा छौँ। कृषि शाखातर्फबाट हामीले मागमा आधारित कार्यक्रमदेखि लिएर वडागत रूपमा कृषि सेवाकै लागि बजेटहरू विनियोजन गरेर ती कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हामीले विभिन्न प्रजातिका बिउ बिजनहरू वितरण गरेका छौँ। त्यसै गरी पशु सेवातर्फ हामीले मागमा आधारित कार्यक्रमको लागि माग फारम कलेक्सन सङ्कलन गरिसकेका छौँ। त्यसै गरी पशु सेवातर्फकै औषधि खरिदको प्रक्रिया अन्तिम चरणमा पुगेको छ भने स्वास्थ्य सेवातर्फ हामीले गाउँपालिकाको तर्फबाट जुन उपलब्ध गराउनु पर्ने नियमित औषधि हो, अनिवार्य औषधिहरू हुन्, ती आधारभूत औषधिहरू खरिद भइसकेको छ भने अब सम्बन्धित स्वास्थ्यका चौकीहरूमा उपलब्ध गराउने प्रक्रिया अगाडि बढेको छ।
तपाईँले यस कार्यालयबाट समाउन कतिको सन्तुष्टि पाउनुभयो भन्ने छ। सन्तुष्टि 38, ठिकै 48, असन्तुष्टि 14%। यो असन्तुष्टि पर्सेन्ट चाहिँ कुनै कुनै वडाको कारणले गर्दा यो पर्सेन्ट देखिएको छ, त्यो सम्बन्धित वडाहरूले ध्यान दिनुहोला। सेवा लिन जाँदा कर्मचारीहरूको व्यवहारप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भनेमा चाहिँ सन्तुष्ट 60, ठिकै 38, असन्तुष्ट 2 भनिएको छ। सेवाको नियमितमा चाहिँ नागरिक बडापत्रमा उल्लेख भएअनुसार तपाईँको प्राप्त गर्नुपर्ने सेवाको लागेका बारेमा कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने छ। यो चाहिँ सन्तुष्ट 42, ठिकै 46, असन्तुष्ट चाहिँ यो 12%। यो नागरिक बडापत्र चाहिँ पढ्न सकिने खालको छैन भनेर उल्लेखै गरिदिनु भएको छ। मैले यहाँ त्यही अनुसार टिपोट गरेको छु। नागरिक बडापत्र चाहिँ अक्षर साना भए त्यो पढ्न जान्ने भए यता किन अर्थ गर्नु पर्थ्यो भनेर मसँग प्रत्यक्ष एकजनाले के गुनासो गर्नुभयो, त्यो पढ्न सक्ने भए त मलाई यो भनिदिनु पर्थ्यो, त्यो पढ्न नसक्ने भएर त हो भनेर पनि भन्नुभएको थियो। यसको अर्थ अक्षर साना भए र ठाउँभन्दा बाहिर भयो भन्ने गुनासो यो चाहिँ सम्बोधन गर्नुपर्छ होला, धेरै ठाउँमा त्यस्तो देखिएको छ। अन्त अब घर जग्गा त्यसै छाडेर गाउँ छाड्न पर्ने अवस्था आएको छ। आफै परेको सम्झेर मनन गर्ने कि नसकिएर हो भनेर प्रश्न गर्नुभएको छ। जनप्रतिनिधिलाई गर्नुभएको प्रश्न हो यो चाहिँ। बाटाहरूमा बिजुलीको व्यवस्था तथा सी क्यामेराको उचित स्थानमा राखे सुरक्षा हुने थियो भनेर यो पनि राख्नुभएको छ। बाटोमा धुलो कहिलेसम्म खाने हो हामीले, अन्य वडाको पहुँच मार्ग पिच हुँदा हाम्रोमा किन भएन भनेर बराङदीका वासीहरूले भन्नुभएको हो, यो बराङदी नै लेखिएको छ। सीमान्तकृतका लागि सचेत समेत सोच्नु पर्यो, सीमान्तकृतको लागि बजेट व्यवस्थापन भएन भन्ने पनि गुनासो आएको छ। पशु सेवा र कृषिको प्राविकहरू खास गरी महत्त्वपूर्ण छ है। पशु सेवा र कृषिका प्राविकहरू 10 बजेदेखि 4 बजीसम्म हुनुहुन्छ, तर 10 बजेदेखि 4 बजेपछि गाउँका डिहे बाछा रोग लागे कसलाई बोलाउने हो, उहाँहरू भएको उचित भयो कि भएन भन्ने प्रश्न गर्नुभएको छ। उहाँहरूलाई हामीले पाइएन, 10 चारमा भैँसी बिराई हुन्न, बाख्रा बिराई हुन्न, तर साँझ राति बिराई हुन्छ, हामीले उहाँलाई पाउने कि नपाउने भनेर उहाँहरूले लिखित रूपमा मलाई एउटा चिठी बनाएर पठाउनु भएको थियो। मैले त्यसलाई छोटो रूपमा चाहिँ बुँदा बनाएर हालेको हो। यसै गरी अहिलेको जमानामा पनि वडा भवन नहुनु दुःखद हो। यो कतिपय वडाको सन्दर्भमा हो। वडा भवन बनाउन पहल गरौँ, अरूको आश्रयमा कति दिन बस्ने भनेर सरकार भनेर प्रश्न गरिदिनुहोस् भन्नुभएको थियो। मैले जस्ता जस्तै त्यही प्रश्न गरिदिएको छु। सरकार पनि अरूको आश्रयमा बस्न मिल्छ र अब भनेर प्रश्न गर्नुभएको थियो। मैले जस्ता जस्तै यहाँ लेखिदिएको छु। जनप्रतिनिधिलाई साँझ बिहान मात्रै, साँझ बिहान पनि गाउँमा देख्न पाइन्छ कि बजारमै देख्ने होला भनेर प्रश्न गर्नुभएको छ। उहाँहरूले गरेको प्रश्न यहाँ म जस्ता जस्तै राखिदिएको छु। कहीँ काम नभएर समय खेर बस्ने कर्मचारीहरू हुनुहुन्छ, तर कहीँ लोड भएको कर्मचारीहरू हुनुहुन्छ, यो किन भयो, किन विभेद हो भनेर सोध्नुभएको छ। यो चाहिँ यो कर्मचारीमै सोधिएछ कि सायद सोध्ने क्रममा साथीहरूले कर्मचारीमै सोध्नुभएछ कि झैँ लाग्छ। प्राविधिकहरूबाट योजना मूल्याङ्कन गर्न समन्वयको अभाव भयो, यो समन्वय नहुँदाखेरि मेसो पाइएन, पैसा कति काटिन्थ्यो भने मेसो पाइएन भन्नुभएको छ। यो प्राविधिकतर्फ रहन्छ, यसपट्टि ध्यान दिनुहोला। रोजगारीको काम सबै वडामा अलिक व्यवस्थित गर्नुपर्ने छ भनेर भन्नुभएको छ। दिवा खाजाको रकम कम भयो, तपाईँको छोराछोरीलाई त्यतिले पुग्छ भनेर मलाई पनि प्रश्न गर्नुभयो। मैले भने थपेर पठाउँछु, थप्न सक्ने भए त हैसियत भएको भए त के हुन्थ्यो भनेर मलाई उल्टै प्रश्न गर्नुभयो। मैले त्यसपछि सवाल जवाब गरिनँ, यो चाहिँ मैले गाउँपालिका तपाईँको राखिदिन्छु भनेर एक दुईवटा ठाउँको चाहिँ मैले राखिदिएको छु। विद्यालयमा लाइब्रेरी व्यवस्थापन गर्नु पर्यो, अलिकति उचित तरिकाले व्यवस्थापन गर्नु पर्यो, विद्यार्थीहरू बाहिर हिँडे लाइब्रेरीमा गएनन् भन्ने छ। वर्षेनी हुने उपभोक्ता समितिको तालिम प्रभावकारी भएन, किन खर्च बढाउने भनेर प्रश्न गर्नुभएको छ। बगनासकाली गाउँपालिका सरकारी विद्यालयमा कार्यरत, यो अलिकति महत्त्वपूर्ण प्रश्न छ, यो पनि लिखित पठाउनु भएको थियो। बगनासकाली गाउँपालिकाका सरकारले विद्यालयमा कार्यरत कर्मचारीहरूलाई आफू मातहतको कर्मचारी रूपमा व्यवहार किन गरेनन् भन्ने प्रश्न गर्नुभएको छ। यो विद्यालयमा काम गर्ने कर्मचारीहरूको हो यो। अनि शिक्षकलाई अन्य कर्मचारीलाई परिषदमा सम्मान गरिँदा शिक्षकलाई किन सम्मान गरिएन भन्ने पनि प्रश्न गर्नुभएको छ। यो हामीले जस्ता जस्तै राखिदिएका छौँ। यसै गरी बालकक्षा शिक्षक र कर्मचारीको तलब यो सरकारले वृद्धि गर्छ कि गर्दैन भनेर प्रश्न गर्नुभएको छ। हामीले जस्ता त्यस्तै राखेका छौँ। वडा तहमा कृषिको लागि विनियोजित बजेट कम भयो, प्राविधिकलाई जति पनि कृषि अनुदानलाई भएन, कृषि प्रधान देश हो कि अरू प्रधान भनेर प्रश्नै गर्नुभएको छ उहाँहरूले। कृषि प्रधान हो कि अरू प्रधान हो भनेर उहाँहरूले डबल प्रश्न गर्नुभएको छ। यसै गरी यो माडी पोखरा तोकबाट आएको प्रश्न छ, माडी चक्रपथको बाटो बगनासकालीमा पर्दैन हो, उहाँहरूले प्रश्न गरेको है। यो पर्छ भने हेरेको खै कति अन्याय गरेको भनेर उहाँहरूले जस्ता जस्तै भन्नुभएको छ, हामी जस्ता जस्तै टिपेका छौँ। त्यसै गरी सार्वजनिक सुनवाई वर्षमा कतिपटक गर्नुपर्छ, एकपटक गरेर पुग्ने हो भनेर प्रश्न गर्नुभएको छ। त्यसै गरी सुझावमा चाहिँ नौवटै वडामा चाहिँ सार्वजनिक सुनवाई वर्षको एउटा कम्तीमा गरिदिने हो भने यहाँ आउन नपाएका जनताहरूले वडामै प्रश्न गर्नुहुन्थ्यो र त्यो कार्यान्वयन गर्न सहयोग हुन्थ्यो भन्ने छ। हामी यो बगनासकाली पत्रकार समूहको तर्फबाट केवल हामीले कलेक्सन गरेर यहाँ पढेका हौँ। हाम्रो तर्फबाट हामीले यसपालि कुनै गरेन, हामीले केवल सहजीकरणको पाटो मात्रै गर्ने भनेर हाम्रा समूहका साथीहरूलाई प्रत्येकलाई वडामा पुर्यायौँ र वडाबाट आएको मध्ये धेरै जस्ता प्रश्न कतिपय दोहोरिएका कुरा हामीले टिपोट गरेनौँ, नयाँ कुराहरूलाई चाहिँ टिपोट गरेका छौँ।
मेरो धर्मराज उपाध्याय, बनासका लेक चिलाङदी अध्यक्ष उपाध्यक्षज्यूलाई मैले गत वर्ष पनि सार्वजनिक सुनुवाई भनेको थिएँ, आउँछु भन्नुभयो। मैले जेठ 12 गते पनि उहाँहरूले यस्तो छ समस्या छ, आउनु न त म भत्काएर बनाउँछु भन्दाखेरि उहाँहरूले होइन लेख्नै पर्छ, 2-4 दिन पक्रिनुहोस् भन्नुभयो, उहाँहरू आउनु भएन। बाटोको समस्या मैले उहाँहरू आउनु दुःख भयो, त्यति बाटो पनि उहाँहरू आउनु हिँड्न अनुगमन गर्ने दुःख भएको हुँदाखेरि मैले दुईवटा क्लिप लिएर आएको छु। मेरो बाटोको समस्या हेरिदिनु भयो अध्यक्ष उपाध्यक्ष सञ्चारकर्मीले पनि हेरिदिनु होला, सञ्चारकर्मी भाइहरू पनि यहाँ आउनुहुन्छ, त्यही तिनीहरू स्पष्ट दिनुहुन्न। अध्यक्ष उपाध्यक्षलाई मैले दसौँ चोटि भनेर त्यति गाडीमा झरेर हेरिदिनु र स्थलगत रिपोर्ट गरिदिनु भएन। मेरो धेरै नोक्सान भयो। म कसो गर्ने, पोहोर गत वर्ष पनि मैले आवाज उठाएको थिएँ तपाईँहरू सामु, कुनै पनि मेरा मित्र भाइ सञ्चारकर्मी मित्रहरू भाइहरू आएर त्यहाँ ए दाइ तेरो, ए भाइ तेरो, यो के कसो हो भनेर एकपल्ट पनि स्थलगत रिपोर्ट गरिदिन आउनु भएन। अध्यक्ष उपाध्यक्ष यो पनि आइदिनु भएन, स्थलगत रिपोर्ट गरिदिन आइदिनु भएन। मेरो धेरै नोक्सान भयो। मैले कतिचोटि कुरो पनि राखेँ, साहस हुनुहुन्छ जेठको कति कति 12 गते आउनुहोस् भन्दाखेरि 2-4 दिन पर्खियो भन्नुभयो, उहाँहरूले मैले भत्काएर बनाउँछु भन्दाखेरि ल भत्का भन्नुभयो। त्यो भत्काको मलाई कति सय मेरो कति पैसा बच्थ्यो, उहाँहरू टाइममा आइदिनु भएन।
मेरो नाम रामप्रसाद ढुङ्गाना, यो बगनासकाली यहीँ तल जरबारी मेरो बसाइ। अब यहाँ सहजको सङ्केत त आएको छ, तर गाउँपालिकाबाट प्रस्ट्याइदिनु पनि अनुरोध गर्छु। यहाँ निजी जग्गाको राजस्व तिरेर माटो निकासी गर्न पनि नपाएको अवस्था छ, जसले गर्दा गाउँपालिकाको आम्दानीको स्रोत पनि बन्द भएको छ र व्यक्तिले निजी रूपमा प्रयोग गर्न पाउने, आर्थिक उपलब्धि गर्न पाउने चिज पनि बन्द भएको छ। यसमा चाहिँ गाउँपालिकाले यस सार्वजनिक सुनवाई मार्फत चाहिँ एउटा निकासको बाटो खोलिदिन चाहिँ म अनुरोध गर्दछु। अनि अर्को कुरा, आर्थिक पारदर्शितासहित सेवा प्रवाह जनताको अपेक्षा हो, तर वर्षैपिच्छे बेर्जु बढेको सुनिन्छ। बेर्जु बढ्नु सुशासनको सङ्केत होइन र हाल बेर्जु कति पुगेको छ र यो बेर्जु घटाउनको लागि, यो बेर्जु आउनै नदिनको लागि चाहिँ पालिकाले के पहल गर्छ, यो पनि जनता सुसूचित हुन चाहिँ आवश्यक छ जस्तो लाग्छ। र मैले अरू कुरा गरिनँ। अनि आजको सार्वजनिक सुनवाईको विनियोजित बजेट कति हो, त्यो पनि बजेट पनि जानकारी हुन पाए चाहिँ राम्रो हुन्थ्यो। मैले यति मात्रै।
बगनासकाली 8 फराङदी। मेरो बुवा 96 वर्ष उमेरको हुनुभयो, उहाँलाई मैले रेखदेख गर्दै आइरहेको छु। अस्ति चाहिँ गाउँपालिकाबाट वृद्धहरूलाई सम्मान गर्ने कार्यक्रम भइरहेको रहेछ, अति नै खुसी लाग्यो र त्यो सामग्री चाहिँ घरमा पुर्याएर गरिदिनु भएछ। म चाहिँ घरमा रिसिभ गर्ने बेलामा म थिइनँ। त्यो सामान चाहिँ हर्लिक्स चाहिँ म्याद गुज्रिएको हर्लिक्स चाहिँ मेरो बुवालाई दिएर जानुभएको रहेछ। त्यो हर्लिक्स मसँग छ र मैले यहाँ प्रमाणको लागि हर्लिक्स सहित ल्याएको छु र मैले अर्को दिन मैले सम्बन्धित निकायमा वडा कार्यालयको सचिव सरको नम्बर मलाई मुखार भएकोले उहाँलाई जानकारी गराएँ। मैले वडा अध्यक्षज्यूसँग सल्लाह गरेर खबर गर्छु भन्नुभयो। करिब मैले एक घन्टापछि फेरि खबर गर्दाखेरि हामीले सल्लाह गरेर खबर गर्छौँ भन्नुभयो सचिवज्यूले। उहाँले केही पनि जानकारी गराउनु भएन। होइन, यो स्वास्थ्य सम्बन्धी खेलवाड भएको हो कि मजाक भएको हो कि बुढाबुढीहरूलाई मार्नको लागि औषधि दिएको यो गाउँपालिकाले, यो चाहिँ म यहाँ बुझाउँदै हजुरहरूलाई यो डेट एक्सपायर भएको ऊ बुझाउँदै म यहाँबाट चाहिँ बिदा हुन्छु। मेरो जवाब क्वेसन यति नै है। हस्, धन्यवाद।
धन्यवाद सर। रेशमीराज बसाली
हस्, धन्यवाद। यसमा चाहिँ
ल्याउनु
उत्पादन मिति 15 डिसेम्बर 2023 र यसको एक्सपायर मिति 14 डिसेम्बर 2024 भएको छ र उहाँहरूले मलाई डिसेम्बर 17 तारिकको दिन मेरो घरमा लगेर दिनुभएको छ र यो पनि हेर्न सक्नुहुन्छ होइन। र अब म बुवालाई यो खुवाउने कि नखुवाउने यसमा हजुरहरूले एउटा सल्लाह सुझाव दिनुहोला भन्दै धन्यवाद। म चाहिँ यो यहीँ गाउँपालिकालाई हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
विषय हो, गम्भीर विषयमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सबभन्दा ठुलो स्वास्थ्य हो।
मेरो नाम ताराबहादुर सिंगारी हो, बगनासकाली गाउँपालिका वार्ड नम्बर 1। मेरो दुईटा मात्रै प्रश्न छ। कृषि तथा पशुपन्छीको बजेटमा विनियोजन कम भएकोले यसमा चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। र जस्तै हाम्रो चाहिँ धानको बिउहरू चाहिँ दिँदै गरिराखेको, तर चाहिँ यो गत वर्ष चाहिँ दिइएन। कतिपय किसानहरू त्यसमा चाहिँ भनौँ न गाउँपालिकाले दिन्छ भन्ने विश्वास गर्दा गर्दै उहाँहरू चाहिँ एकदम निर्छक्क पर्दाखेरि उहाँहरू अप्ठ्यारोमा पर्नु भएको मैले अप्ठ्यारो परेको देख्दछु। र दोस्रो नम्बर चाहिँ के छ भने 2081 सालमा मेरली खोलादेखि बुलडाँडासम्म गाप्टुङ जाने बाटोमा यस वर्ष त्यसमा चाहिँ 2 लाख रुपियाँ चाहिँ बजेट विनियोजन भएको थियो र अहिले चाहिँ त्यो श्रमिकहरूलाई गाउँघरका रोजगारी दिने क्रममा चाहिँ 2 लाखमा चाहिँ खनिएको थियो। यस वर्ष विनियोजन भएको छ कि छैन र कि त त्यो त्यसै चाहिँ गाउँलेहरूले चाहिँ छालो हाल्ने चाहिँ काम भएको हो कि त्यो यस वर्ष विनियोजन छ। तर लगभग मलाई जहाँसम्म लाग्छ 2 लाखमा चाहिँ डोजरले खनेर पनि भ्याउने ठाउँमा त्यो अलिअलि त्यो श्रमिकहरूले चाहिँ खोरस खास गरेको मात्रै देखियो र यो चाहिँ अलिकति केही राम्रो भएन र बगनास मतलब कि गाउँ विकास समिति मतलब गाउँपालिकाले चाहिँ यसमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
बगनासकालीको नायर राजेन्द्र श्रेष्ठ मेरो नाम। हुन त भन्दा सबैलाई हाँसो लाग्छ है, बाँदर बाँदर भन्दा, तर यो नायर बेल्टामा बाँदरले अति नै सताएको छ। त्यसपछि त्यो बाँदर सतायो, बाँदरलाई चाहिँ केही निर्मूल गर्न लागि मैले यो काठहरू यो जस्तो जङ्गलहरू त फडाइ गर्न पऱ्यो भनेर केही मान्छेहरूलाई बोलाउँदाखेरि त्यो मान्छेहरूले के भन्नुभयो भने खरिद गर्ने मान्छेहरूले यो हामीले एउटा बुट्टाको 150 को दरले कर तिर्नुपर्छ भन्नुभयो, यो पालिकाले तोकेको रहेछ। सायद कतिपय त्यो बुट्टाहरू 150 कै पनि नहोला। र यो हाम्रो मेरो यो प्रश्न भनेको यो कुरा भनेको हाम्रो पालिका अध्यक्षज्यूलाई हो। तर यदि त्यस्तो हो भने पालिकाले त्यो जङ्गल फुरानी सित्तैमा यहीँ कुनै गरिदिएर त्यहाँ अरू कुनै बिरुवा लगाइदिनु भए अति राम्रो हुन्थ्यो। सायद यसैमा चाहिँ बाँदर पनि अलिकति जङ्गल नभइसकेपछि त बाँदर कम हुन्थ्यो होला। यसलाई चाहिँ अलिकति कसरी हो यो कुरा अब पालिकाले कसरी सोच्नुपर्छ यसलाई राखिदिनु गरिदिनु होला। र अर्को कुरा, जस्तो बाटो कुनै योजना बाटो चाहिँ सम्पन्न गरिन्छ, त्यहाँ सायद हाम्रो पालिकाकै अब प्रतिनिधिहरू गएर पालिकाको चाहिँ अध्यक्षहरू गएर त्यो अनुमान गरेको हुन्छ। तर त्यो बाटो जस्तो हाम्रो बौनासमा मन्दिरदेखि अलिकति यो शिवालय मन्दिरदेखि थोरै माथि त्यहाँ लगभग 100 मिटर जति बाटो छोडिएर चाहिँ ढलाइ या पिच भएको छ कि त्यो बिचमा छोड्नुको कारण के हो अनि त्यसलाई कसले गर्ने हो? त्यसरी छोड्दै अलिकति अगाडि गएर चाहिँ गर्दै गर्ने यो तपाईँहरूको चाहिँ बजेटमा उपयोग हो अथवा चाहिँ नि यो पछि गर्छौँ भनेर हो, यसलाई चाहिँ कसले हेर्ने? जस्तो अनुमान भइसकेपछि त्यो क्लियर भएको नभएको त त्यहाँ पालिकाको अनुमान जानेर छुट्याइदिनु पर्ने थियो, यो भएन किन हो? यसको चाहिने पनि राखिदिनु होला। धन्यवाद।
धन्यवाद।
भैँसीलाई पुराण सुनाएर चाहिँ त्यसले चाहिँ बुद्ध रहेनछ कि जस्तो लाग्यो। जनप्रतिनिधि कर्मचारी त्यसपछि थप नेता पत्रकार गरेर गरियो के। यसले सभाले थेग्न नसके, हाम्रो ग्राउन्ड छ, ग्राउन्डमा चाहिँ गरेर सबैका गुनासाहरू अब दयाजीले अघि पढेर सुनाउनु भयो, त्यो के आफै लेख्नुभयो कि जनताले भनेर चाहिँ गर्नुभयो, या प्रश्न बोलेपछि पो जनतालाई थाहा हुन्छ यो कुरा। अर्को सुझाव, अब यो कार्यावधिको 5 वर्षको जस अबजस भनेको चाहिँ हाम्रो टिमको लिडर चाहिँ पालिका अध्यक्ष सरस्वती ज्यूले पाउने हो के। यसमा पालिकाको अधिकार के कति छ त्यो हेर्ने, ड्याङ्ग ड्याङ्ग निर्णय गर्ने, आफ्नो काम गर्ने के। त्यसपछि अब कतिपय यो अब बजेट विनियोजनमा पनि चित्त बुझ्दो कुरा छैन, गुनासाहरू अलाम छन् के। अब आफ्नो प्रक्रिया के पञ्चायत र यसमा के फरक पाइएन खै त, गणतन्त्रले गरेको खै अलिकता फरक गर्नु पऱ्यो नि, समावेशी हो। ल ठिक छ, हाम्रो वडा नम्बर चाहिँ 1लाई चाहिँ कम्प्रोमाइज गरेर 9मा जानुहोस्, 6मा जानुहोस्, त्यसलाई चाहिँ ल्याएर बराबरमा लाने होइन र समावेशीको अर्थ कि कसो मैले उल्टो बुझेँ। भनेपछि यो बजेट विनियोजन गर्दाखेरि पनि चाहिँ पावरको भरमा होइन कि आवश्यकताको भरमा। हामीले 18-20 वर्ष चाहिँ गाविस चलाइयो, स्वयं चाहिँ अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, हामी टन्न गाडी रिजर्भ गरेर लिएर गएर त्यहाँको जनताको आवश्यकता के हो त्यहाँ हाल्ने है बजेट, वडामा वडामा चाहिँ यहाँ हाल्ने होइन। त्यसरी चाहिँ छोराले चाहिँ अंश लिए जस्तो चाहिँ चार भाइ छोराले चाहिँ बाँडेर लिए जस्तो चाहिँ बजेट लिने होइन, समग्र विकासमा र विकासमा जानुपर्छ भनेर चाहिँ गर्थ्यौँ कि। अलिकता हामी त पञ्चायतकै मान्छे हो, पञ्चायत र यो गणतन्त्रमा केही फरक पाइनँ मैले त, केही चाहिँ पाइनँ, केही त अलग क्या गर्नु पऱ्यो क्या। अब हाम्रो अध्यक्षज्यूलाई पावर हामीले पनि दिन्छौँ के, ड्याङ्ग ड्याङ्ग निर्णय गर्ने, विकास हुनेबाट चाहिँ अगाडि बढ्ने सुझाव चाहिँ। त्यसपछि यो जनगुनासो पनि आएको छ एउटा, अब चाहिँ गजबको चाहिँ ऊ छ के, म यो बगनासकाली 1को कृषि सञ्जालको अध्यक्ष पनि हो क्या। त्यसपछि जनतालाई हेर्नुहोस् है, बजेट आलुको बिउ बाँड्ने भनेर चाहिँ उ गरियो, आलुको बिउ जनतासँग चाहिँ माग लियो, जनता 5 फेर आयो त्यहाँ, त्यसरी चाहिँ त्यहाँ जा, त्यसरी चाहिँ आलुको बिउ लिन जा, पाउने बेलामा 1.5 आधा 1.5 किलो आलु चाहिँ एउटालाई चाहिँ पर्यो। कार्यक्रम यस्तो भयो कि कृषि प्रधान देश, खै त कृषि प्रधान देश, तपाईँले हाल्नुहोस् न पर्यो के अरे बजेट चाहिँ घचक्क चाहिँ कृषिमा हाल्नुहोस्, त्यही त हुन्छ नि, त्यही हुन्छ। त्यसपछि अब अर्को सुझाव दिन्छु मैले चाहिँ अध्यक्षज्यूलाई, नयाँ गर्नुहोस् के, तपाईँ पनि खोज्नुहोस्, हमाल बालेन बन्नुहोस् तपाईँ पनि। अब यो चाहिँ बाँदरको चाहिँ समस्या छ, किसानलाई एउटा भैँसी पाल्छ भने यति पुरस्कृत भनेर चाहिँ दिनुहोस् न। भैँसी पाल्न थाहा छैन, मैले पनि पाल्न थालेको छु भैँसी, मैले दुईवटा गराउँछु, त्यसरी दिनुहोस् न किसानलाई के। खालि मिठा लपक्क कुरा गरेर चाहिँ मुठा भरेर मात्रै हुन्छ, देखिने किसिमको गर्नुपर्छ। देखिने किसिमको गरेपछि बल्ल चाहिँ त्यो चाहिँ काम चाहिँ देखिन्छ। त्यसपछि अर्को यो सरकार भनेको चाहिँ कहाँ छ, म अचम्म गर्छु।
तिनवटा सुझाव दिनुभएको छ र तिनवटा प्रश्न राख्नु भएको छ। धन्यवाद छ।
कृपया तपाईँहरूले जनताका लागि चाहिँ काम गर्नका लागि चाहिँ कति पनि ब्याक नगरिदिनु होला भन्न चाहन्छु। केही कुराहरू चाहिँ मेरा छन् गुनासाहरू, जस्तो कृषिको क्षेत्रमा हामीले धेरै क्रान्ति क्रान्ति भनेर आउँछ। मैले पोहोर सालै भनेको थिएँ, पालिका अध्यक्ष यहाँ हुनुहुन्छ, उपाध्यक्ष यहाँ हुनुहुन्छ, म अलिकति तितो बोल्छु, माइन्ड नगर्नु होला। तपाईँले कुनै कार्यक्रममा गएर कृषिका लागि भनेर 5वटा बिरुवा दिएर फोटो खिचेर यहाँ पालिका आउँदै गर्दाखेरि त्यो बिरुवा मरिसकेको हुन्छ क्या।
यस्ता यस्ता योजनाहरूले हामीले चाहिँ हाइलाइट गरियो। यो फेसबुकले चाहिँ हामीले चाहिँ जस्तो युट्युबको जस्तो फेसबुक जस्तो यो सोसियल मिडियामा चाहिँ हाइलाइट हुने काम चाहिँ गऱ्यौँ, तर दिगो रूपमा के गर्यो भन्ने कुरा भएन। उपाध्यक्षज्यूले भन्दै हुन्थ्यो यो भवन ठड्यायो भनेर धेरै गर्व गर्नुभएको छ, निकै ठुलो गर्व गर्नुभएको छ। यो भवनले के रिटर्न दिएको छ त? खै रिटर्न के दिएको छ भवनले? होइन, हिजो बिहान टिनमुदी बसेर हामी चाहिँ सानो सुनवाई गर्थ्यौँ, आज कङ्क्रिटको यो बनेको यसो पनि बनाएको छ, त्यति मात्रै फरक त हो नि। त्यही भएर मेरो अनुरोध फेरि यो भवन बन्ने हुन्न भन्ने म विकास विरोधी चाहिँ होइन। फेरि मैले भनेको के भने हामीले लगानी गर्दै गर्दाखेरि हामीले गरेका कार्यक्रमले चाहिँ रिटर्न दिनुपर्छ। सरकार टाट पल्टिसकेको छ, स्थानीय सरकारले अधिकार दिएको छ, के नियन्त्रण तपाईँले बनाउने अधिकार छ त? तपाईँहरू त सरकार हो यो, होइन? सबै कुरा केन्द्र सरकारसँग माग्ने, प्रदेशसँग माग्ने भए यो सरकार किन चाहियो? तपाईँलाई कानुनले अधिकार दिएको छ, ती कुराहरूमा चाहिँ कम्तीमा के कुरा चाहिँ कम्प्लाइज गरेर गरिदिनु भयो भने फेरि हामी नेपालीहरू धेरै खुसी पनि सानो कुरा हुन्छ कि हामीलाई अहिले चन्द्रमामा जानुपर्ने छैन, हामीलाई चाहिँ ठुल्ठुला खालको केही विकास चाहिएको छैन। सामान्य पानी दियो भनेको छ जनताले, सामान्य बाटो बनाइदियो भनेको छ, सामान्य रोजगार दियो भनेको छ, उत्पादन गरेकोलाई चाहिँ कम्तीमा पनि व्यवस्थापन गरिदियो भनेको छ। मलाई गर्व लाग्छ रिदुकोट गाउँपालिकाले यति राम्रो गरिरहेको छ कृषिमा, त्यो पालिकालाई चाहिँ म सम्मान गर्छु। त्यहाँ म गएर नै अस्ति भर्खर नै गएको थिएँ। अहिले पाल्पा जिल्लाको सबै पालिकाहरूमा हेर्ने हो भने चाहिँ रिदुकोटले कृषिमा निकै राम्रो गरिरहेको छ। त्यस्तै गरी मैले बनासकालीले गर्न पाएको छ भन्न पाएको त राम्रो हुन्थ्यो होला। सामान्य कुराहरू ध्यान दिनुभयो भने हेर्नु त जनताले तपाईँले दिएका सामान्य पालिका छोड्न आउनु लागिसक्यो। यदि यो कुरा उहाँको राइट हो, छानबिन हुन्छ भने चाहिँ यो कुरा महागल्ती हो, यसको चाहिँ कारवाही हुनुपर्छ। यो स्वास्थ्यसँग खेलवाड गर्नु पाइँदैन। कता नै पालिकाले दिएको भनेर खान खोजेको बालाई यता यो पनि एक्सपायर भएर दिएर यो सत्य हो भने यो पनि नगरौँ भन्न चाहन्छु। र अरू कुराहरूमा चाहिँ विकासका योजनाहरू गर्दाखेरि हामीले यो भन्दै गर्दाखेरि हामीले यति युवालाई फर्कायौँ, यतिवटा रोजगार सिर्जना गऱ्यौँ भनेर सुन्न पाएको भए मलाई कति गर्व हुन्थ्यो होला जस्तो मलाई लाग्छ। अहिले यो चाहिँ भएको छैन हो। कतिपय कुराहरू समस्या छ, म बुझ्छु, राज्य नै टाट पल्टिरहेछ, हाम्रो संयन्त्र नै कर्मचारी संयन्त्र नै यस्तै छ, तर यो हो भन्दैमा चाहिँ हामीले चाहिँ नगर्ने त होइन होला नि त। र पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहेँ, हुन त म पनि हिजो बिहान बगनासकाली पत्रकार समूहकै सदस्य थिएँ। यो तपाईँहरूसँग सुनवाई गर्दै गर्दाखेरि यो जिम्मा लिँदै गर्दाखेरि चाहिँ पालिकाले जे जे भन्थे मान्छे जस्तो देखियो क्या, त्यो चाहिँ नगर्नुहोस्। तपाईँहरूको धर्म फेरि पत्रकारिता नै हो है, त्यो पत्रकारिता बिर्सेर च्यात्तै यो सार्वजनिक सुनवाई गर्दाखेरि हाम्रो यो काम मात्रै हो भनेर चाहिँ नगरिदिनु होला, यो अनुरोध गर्न चाहन्छु। सुनवाईमा त कम्तीमा पनि उहाँले सुझाव सङ्कलन गर्दाखेरि त्यतिका धेरै मान्छे सुझाव दिएको हो भने त्यो मलाई परसों त्यहाँनिर जयादाको त्यो जुन प्रतिवेदन थियो त्यतिका धेरै मान्छे तपाईँलाई सुझाव दियो भने ती मान्छे यहाँ किन आएनन्? कम्तीमा आइ त आइदिनु पर्थ्यो। अहिले हेर्नु त बोल्नु भन्दाखेरि मान्छे बोल्ने मान्छे छैन, क्वेसन गर्ने मान्छे छैन। अनि यस्तो अवस्थामा हामी सार्वजनिक गरिरहेको छौँ, चिया बिस्कुट खुवाएको छौँ, यसो कार्यक्रम सम्पन्न गरेका छौँ, हिँडेका छौँ। यसले चाहिँ हामीलाई दिगो रूपमा लाँदैन। त्यही भएर अनुरोध गर्न चाहन्छु, पालिका तपाईँ हामीले यो गऱ्यो भने सम्भव हुन्छ। नेपालका मात्रै नभएर विश्वका धेरै इतिहासहरू छन्, सामान्य सामान्य बजेटिङमा सामान्य सामान्य कुराहरूमा पनि ध्यान दियो भने पालिका अगाडि बढ्न सक्छ। महिनाको लाख रुपियाँ हामी घुम्न छुट्याएर छौँ, घुम्नै हुन्न भन्ने चाहिँ होइन मेरो। घुम्दाखेरि त्यसको के प्रतिफल आयो त भने कि अरूले गरेका काम हेर्न त अहिले युट्युबमा हेरे हुन्छ त, त्यो गर्छु भनेर पो घुम्न जाने हो त, तपाईँहरू हेर्न त जाने होइन नि त। त्यहाँ गएर सिकेर आएर यहाँ कार्यान्वयन गर्ने भए पो घुम्न जाने हो त। तपाईँहरू त्यसरी भ्रमणमा गइरहनु भएको छ होइन। एकताका चाहिँ टावरको त एकदम त्यो थियो, त्यो ट्रेन थियो क्या, अहिले फेरि झन्डाको ट्रेन आइरहेको छ होइन। त्यो झन्डा अस्ति म गएर हेरेँ, त्यो झन्डाको चाहिँ हुन त निर्माण सम्पन्न नभए होला, त्यो सामान्य एउटा डन्डी पनि राख्नु भएको रहेछ, त्यहाँ मैले सुझाव पनि दिएको। त्यो झन्डा त्यहाँ राख्दै गर्दाखेरि कति 7-8 लाख कति लाख बजेट खर्च भएको छ। त्यो बजेट खर्च गर्दा गर्दाखेरि त्यसले रिटर्न कति दियो, कति पर्यटक बढ्यो, त्यहाँको मान्छेको इन्कम कति बढ्यो भन्ने कुरा ख्याल गरिदिएको भए राम्रो हुन्थ्यो होइन। कुनै बेला टावरको थियो यस्तै जमाना, अहिले झन्डाको आइरहेछ। यो चाहिँ कृपया म अनुरोध गर्न चाहन्छु, उत्पादनमूलक क्षेत्रमा लगानी गरौँ। यसले गर्दै गर्दाखेरि त्यहाँ हुन्छ, त्यो इन्भेस्ट गर्दाखेरि भोलि पर्यटक बढ्छ, त्यो क्षेत्रलाई राम्रो हुन्छ भने गर्दा पनि राम्रो हो। तर त्यो झन्डाको चाहिँ त्यो टुप्पा चितिसकेको छ है, त्यो त्यहाँ गएर हेर्दाखेरि झन्डाको टुप्पा नै छैन अहिले, कति महिनामा गयो त्यो भनेपछि कस्तो खालको विकास गरेको छ हामीले, यो कुरा ध्यान दियो भन्न चाहन्छु।
यहाँ उपाध्यक्षज्यूले कुर्सी मिलाइरहँदा यहाँको कर्मचारी साथीहरू यहाँ टुल्ल परेर हेरिरहनु भएको अवस्था देखेँ। यसमा मेरो प्रमुख प्रशासनिक अधिकारीज्यूलाई यस विषयमा ध्यान आकर्षण गराउन चाहेँ। र हाम्रो यहाँ यस बगनासकाली गाउँपालिकाको जुन गाविस भवन यहाँ सञ्चालन भइरहेको छ र त्यहाँ बगनासकाली गाउँपालिका चितुधारा पाल्पा लेखिएको रहेछ। बगनासकाली गाउँपालिका चितुधारा 1, बगनासकाली गाउँपालिका 1 चितुधारा चिलाङजी लेखिएको भए अझै राम्रो हुने थियो कि। यस विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
जनता कस्तो खालको उपस्थित भइएछ भने यहाँ नेता अनि जनप्रतिनिधि कर्मचारी सबै देशलाई बुझेका साथीहरू भएको कारणले गर्दाखेरि यहाँ प्रश्न कम आयो प्रष्ट रूपमा। त्यो कारणले गर्दाखेरिमा प्रश्न धेरै छन्, तर ती प्रश्नहरू उठाउने मान्छेको अभाव देखियो। यहाँ सबै कार्यान्वयन गर्ने तहका मान्छेहरू यहाँ भइयो, त्यस कारणले गर्दाखेरिमा प्रश्न कम आउनु स्वाभाविकै हो। यो कुरालाई सहजै लिनुपर्छ। र म विशेष गरी एउटा राजनीतिक दलको एउटा जिल्लाको पनि र बौनासकालीको एउटा नेतृत्व तह हुँदा हामीले देखेको सपना के हो त भन्दाखेरिमा यो देशलाई समृद्धि कसरी गराउने, अनि त्यो समृद्धि गराउनको लागि हामीलाई एउटा सुशासनको जरुरत हुन्छ। एउटा देशलाई समृद्धि गराउनको लागि सुशासन कायम हुन सकेन भने देश समृद्धिमा पुग्दैन। त्यसको लागि चाहिँ नि यो सुशासनको पाटो नै यो सार्वजनिक सुनवाई हो। मेरो बुझाइमा यो छ। यो सार्वजनिक सुनवाईले के गरेको त भन्दाखेरिमा विशेष गरेर जनतालाई सुसज्जित गर्ने र हामीले दिएको सेवा प्रवाह प्रभावकारी भयो कि भएन, यदि कम छ भने कुन कुन ठाउँमा सेवा कसरी दिने, प्रक्रिया के के हुन् र त्यसको बारेमा चाहिँ स्पष्ट हुनु जरुरी छ। र गाउँपालिकाले अब विशेष गरेर कार्यपालिका अध्यक्ष उपाध्यक्ष लगायत कार्यपालिकाले यो गाउँलाई कस्तो बनाउने त, यो गाउँपालिकालाई, यो गाउँपालिका कस्तो बनाउन सकिन्छ र त्यो यहाँका सेवा सुविधाहरू कसरी दिन सकिन्छ र यसलाई चाहिँ कसरी समृद्धि बनाउन सकिन्छ भन्ने एउटा योजना अलि आएन कि भन्ने बाहिर गुनासो पनि छ। म एउटा जिल्लाको नेतृत्व भएको कारणले गर्दा जिल्ला व्यापक रूपमा चाहिँ त्यो कुरा आइराखेको छ। किन भन्दा विकास भएको छ नभएको होइन, विकासलाई जस्तै भवन बन्यो र यहाँ चाहिँ नि आएका बजेटहरू पनि कार्यान्वयन भएका छन्, बेलामा सम्पन्न भएका छन् र केन्द्रले पठाएका बजेटहरू यहाँ नभएको होइन। त्यति मात्रै नभएर यहाँ खास बौनासकाली भनेर चिनाउने के हो त, यो खालको चाहिँ नि योजना आएन भन्ने छ। म अध्यक्ष र उपाध्यक्षलाई विशेष गरेर म यो उहाँहरूलाई मेरो सुझाव, खास बौनासकालीले के गर्यो त भनेको के केन्द्रबाट पठाएको स्थानीय तहलाई पठाएको बजेट मात्रै खर्च गर्ने मात्रै काम हो त? त्यसो भए त्यो त होइन पक्कै पनि। यहाँ त केन्द्र छ, प्रदेश छ, विभिन्न निकायहरू छन्, आन्तरिक स्रोतहरू छ। यहाँ आन्तरिक स्रोतहरूमा पनि अब त्यति राम्रो खालको चाहिँ नि आम्दानीको वातावरण नबनेको भन्ने चाहिँ धेरै गुनासोहरू पनि आइराखेको छ, धेरै स्रोतहरू छन् र त्यसलाई चाहिँ कसरी चाहिँ बनाउन सकिन्छ। जस्तै कृषिकै कुरा विशेष आइराखेको छ, कृषिलाई कसरी विकास गर्न सकिन्छ भनेर त सम्बन्धित निकायहरूसित बसेर छलफल गर्न पर्यो नि त। अब हामीले एउटा हिजो निर्वाहमुखी कृषि, जस्तै मेरो बारीमा 5 रोपनी थियो, त्यही 5 रोपनीमा खेतीपाती गरेर म धानिन्छु त अहिले, अथवा मैले हिजो एउटा लैनो भैँसी पालेर मेरो जीवन अहिले निर्वाह हुन्छ त अहिलेको यो चाहिँ महँगीको जमानामा, त्यो त सम्भव छैन नि त। अब यो कृषिलाई एउटा चाहिँ अलिकति चाहिँ चेन्ज गर्न पर्यो कि यो निर्वाहमुखी कृषि गरेर अब हाम्रो चाहिँ हामी यहाँ बस्न सक्दैनौँ, सबै विदेश जानुको कारण यही हो। लगभग प्रत्येक घरका मान्छेहरू एउटा न एउटा मान्छे चाहिँ विदेश नजाने, अब यहाँ घर खर्च नचल्ने भइसक्यो। अथवा नेपालको कुनै पनि क्षेत्रमा चाहिँ जागिर नगर्ने हो भने, एउटा थाहै जागिर नहुने हो भने यहाँ चाहिँ खान नसक्ने स्थिति बनिसक्यो। यो अवस्थामा चाहिँ उही त्यही अब एक मुठी बिउ बाँड्ने होइन, अथवा चाहिँ 1 किलो धानको बिउ बाँडेर अब यो देश यो बौनासकाली समृद्धि हुन्छ त? यसमा चाहिँ अब प्रश्न गर्ने बेला आयो क्या, अब यसमा प्रश्न गर्ने बेला आयो हो भने अब यहाँ सबभन्दा ठुलो मात्रामा ठुलो चाहिँ बजेट कृषिमा हाल्न पर्यो, पशुपालनमा हाल्न पर्यो। यहाँ सम्भावना भएको ठाउँ त्यो हो। अब बाँदर नियन्त्रणका कुराहरू छन्, अब पहिला पनि भनी यसमा त छलफल भइरहेको तितो हुन पनि थालिसक्यो। यसलाई चाहिँ नि अब यहाँको बजेटको सबभन्दा ठुलो हिस्सा चाहिँ नि यो भौतिक निर्माणमा नहालेर कम गरेर यो कृषिमा हालौँ न त, त्यसमा पशुपालनमा हालौँ न त, यही अड्याउँ न त चाहिँ यहाँका युवाहरूलाई। यहाँ चाहिँ जसले खेतीपाती गर्नुहुन्छ, जसले कृषि गर्नुहुन्छ, जसले पशुपालन गर्नुहुन्छ, उहाँहरूलाई यही अड्याउने वातावरण बनाउन त गाउँपालिकाले अग्रसरता देखाओस्। उहाँ रामप्रसाद सरले भने जस्तै एउटा बजारको ग्यारेन्टी दिने हो र यहाँ वातावरण बन्ने हो भने त जस्तै रिक्तिकोटले गरिसकेको छ, बौनासकाली गर्न सके त होइन नि त। यहाँ चाहिँ जस्तै दुध यहाँ 5 रुपियाँका कुरा आए, 10 रुपियाँ दिने हो भने त मान्छे उत्साहित भएर काम गर्छ नि त। अथवा उसलाई त्यो लैनो भैँसी किन्ने वातावरण चाहिँ गाउँपालिकाले मिलाइदियो भने त अझै सहज तरिकाले हुन सक्छ नि त। यो आय आर्जनका कुराहरू भयो भने बल्ल मान्छे अडिन सक्छ, नत्र भने त्यो वातावरण भएन भने मान्छे अडिने वातावरण बन्न सक्दैन।
हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूले धेरै मेहनत गर्नुभएको छ। उहाँहरूको विषय कसैले पनि उठाउनु भएन। अहिलेसम्म मैले हेरिरहेँ उहाँहरूलाई के पिरबर्का छ, के छ अनि कसैले पनि उठाइदिनु भएन के। यो अलिकति भएन कि भन्ने पनि मलाई लाग्यो। यो गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूहरूले मनन गर्नुहोला। अनि त्यसपछि मैले अर्को दोस्रो कुरा, दोस्रो नम्बरमा के भन्यो भने हाम्रो जातीय छुवाछुतमा अलिकति कमी कमजोरी छ भन्ने कुराहरू मैले प्रत्यक्ष उदाहरणहरू पनि पाइरहेको छु, तर हाम्रो प्रतिवेदनमा पत्रकार साथीहरूले निकालेकोमा अलिकति कमजोरी पनि पाएँ, त्यसलाई पनि मनन गर्नुहोला। अनि त्यसपछि तेस्रो नम्बरमा हामी गाउँपालिकाभित्र सबै कार्य गर्दाखेरि हामी जनप्रतिनिधि भइसकेपछि तेरो र मेरो होइन, हामी सबै जनताहरू हाम्रा हुन् भनेर काम गरिदियो भने हाम्रो बगनासकालीलाई समृद्धिबाट कसैले पनि रोक्न सक्दैन। यति तिनवटा कुरा मात्रै मैले सुझाव या सल्लाह जे भन्नुहुन्छ मैले त्यही राख्दै आफ्नो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
म राजेन्द्र बहादुर लामा, म नेका गाउँपालिका बगनासकाली गाउँपालिकाको सचिव र आज यसरी प्रथम सार्वजनिक सुनवाईमा मैले पनि सहभागी हुने एउटा मौका जुर्यो। यसको लागि सहभागी हुने मौका जुराइदिने हाम्रो टिमलाई म धन्यवाद दिन चाहन्छु। र अघि भर्खरै यहाँ धेरै कुराहरू त उठिसके र मलाई यो 74-79 को त्यति बेला म जनप्रतिनिधि थिएँ, त्यो बेलामा पनि मलाई यो सार्वजनिक सुनवाई मन नपरेको, त्यति बेला पनि मलाई के लाग्थ्यो भने म छुट्टै खालको थिएँ। यो सार्वजनिक सुनवाई तत्त वडामै गर्दाखेरि राम्रो हुने हो, किनभने त्यहाँको विकासको कुरा जस्तो अहिले दर्लम डाँडामा भइरहेको विकासका कुरा र योजनाको कुरा त्यहीँको मान्छेले बोल्ने हो क्या, त्यहीँको मान्छेले सोध्ने हो। मैले त्यो विषयमा म जानकार रहन सक्दिनँ, म पोखराथोकको लागि म जानकार रहन सकौँला। अनि समग्र गाउँपालिकाभित्रका यसरी यो कुराहरू राखिरहँदाखेरि अलिकति यो खिचडी जस्तो हुने। र हिजो हामी 74को समयमा पनि कुरा गर्दाखेरि यो चाहिँ तत्त वडामा राखेर यसरी त्यहाँका जनसहभागिता अलिक बढाएर यो प्रश्न उत्तरहरू गर्न पाइयो भने, अझै माझिन पाइयो भने यो विकासमा एउटा हामीले त्यो निखारता ल्याउने त हो नि, होइन? यहाँ विरोधै गर्नुको लागि जम्मा हुने त होइन पक्कै पनि सबै कुराहरू। तर कतिपय कुराहरू मलाई के लाग्छ भने हामीले प्रस्तुत गरिरहँदा सबै कुराहरूलाई दुईटा पाटो हुन्छन्। सकारात्मक सोचबाट हेर्दै गयौँ भने त्यहाँ कहिले पनि मुठभेड हुँदैन कि वैचारिक द्वन्द्वता आउन सक्छ, त्यसले एउटा निखारता ल्याउँछ, त्यो मलाई प्रश्न लाग्छ। तर हामी केही बोलिरहँदा केही निश्चित क्षेत्र, भूगोल र आफ्नो समूहलाई मात्र हेरेर केही कुराहरू गरिराख्यौँ भने त्यहाँ पक्का पनि नेगेटिभिटीका कुराहरू बढ्छन्, त्यसले हामीमा द्वन्द्वता सिर्जना हुन्छ, मनमा नै अब एउटाले अर्कोलाई मन नपराउने त्यो वातावरण सिर्जना हुनसक्छ। यी कुराहरूको अन्त्य गर्नको लागि पहिलो कुरा यो सार्वजनिक सुनवाई भनेको सबै वडामा यो पत्रकारज्यूहरू हुनुहुन्छ, सबैजनाहरू प्रत्येक वडामा गएर त्यहाँका समस्याहरूको बारेमा, त्यहाँको विकासका कुराहरूको बारेमा बुझिदिनु भयो र सुनिदिनु भयो भने त्यो अझै प्रभावकारी हुने थियो कि भन्ने मेरो यो पहिल्यैदेखिको एउटा जिज्ञासा थियो। अब यो कहिले पुरा हुन्छ हेर्दै जाउँ। अनि अर्को कुरा, यहाँ मैले यो 76 सालतिर एउटा कुरा उठाएको थिएँ यस्तै गरी गाउँसभामा, त्यति बेला सबैजनाको म हाँसोको पात्र पनि भने। यो बाँदरको समस्या उठाइरहँदाखेरि त्यति बेला हामीले के भनेको थियौँ भने अब बाँदरलाई छोपौँ र प्रत्येक घरमा पालौँ र सबै ती बाँदरहरूलाई चाहिँ बन्ध्याकरण गर्ने व्यवस्था ल्याएनौँ भने बाँदर न्यूनीकरण हुने अवस्था छैन। अब हामीले यहाँबाट लिएर गएर दोभान लगेर छोडिदिने, अनि दोभानकोले फेरि राति राति ल्याएर यता ल्याएर छोडिदिने, अनि यो प्रक्रियाले त बाँदर त सधैँ रहिरहन्छ, यो त प्रकृतिको then हो। तपाईँ हामी जसरी मानव हो त्यो पनि प्राणी हो, आखिर त्यो त के अरे प्रजनन प्रणाली त्यो भइरहन्छ। यसरी यो नसकिने हो भने अब हामी कृषिमा केही गर्न खोजिराखेका छौँ, हामी कृषि प्रधान देश भनेर कृषिमा हामीले ठुलो लगानी गरेको कुरा अघि सरहरूले भनिसक्नुभयो। तर मैले 9वटा वडामा अब बगनासकाली गाउँपालिकाले आज सार्वजनिक सुनवाई गरिरहँदा कुन कुन वडा के के कुराहरूमा आत्मनिर्भर भयो त नि, दुधमा कुन वडा निर्भर भयो, अन्डामा कुन वडा निर्भर भयो, मासु सागपात तरकारी आलु होइन, धानमा कुन कुन वडाहरू आत्मनिर्भर छन्, गहुँ कुनमा छ। आज पनि हामीले सबै बाँदरलाई मकै के अरे बजारकै किनेर वस्तुभाउलाई खुवाउनु पर्ने अवस्था छ होइन। अनि यो विषयहरूमा बुँदागत रूपमा चाहिँ हामीले कृषिमा लगानी गरिरहँदाखेरि यतिजनालाई रोजगार भयो है भन्ने कुरा हामीले ल्याउन सकेको छैनौँ जस्तो लाग्छ। आगामी आउने दिनमा ती कुराहरू पनि आओस्। अब अहिलेको युवाहरूलाई हेर्नुभयो भने तपाईँ हामीहरूको वडामा हेऱ्यौँ भने लगभग लगभग कहीँ यदि सार्वजनिक कार्यक्रमको केही गर्ने भयो भने एउटा पुलै बनाउनु पऱ्यो भने देशमा युवाहरू छैनन्। अब गाउँमा एउटा खुट्टा उचालेर बसेका छन् अलिअलि रहेका पनि। अवस्था के छ भने अब ती पलायन भइरहेका युवाहरूको लागि युवाहरूलाई यही रोक्ने हामीसँग योजनाहरू के के छ त गाउँपालिकासँग? कमसेकम उनीहरूलाई म यो गर्छु, यो गरेर मेरो जीविकोपार्जन हुन्छ, मैले मेरो बालबच्चा परिवारहरू पाल्न सक्छु भन्ने एउटा आधार भएन भने त्यो मान्छे बस्छ र बस्दै बस्दैन नि।
तपाईँ हामीहरूको यहाँ कतिजना कर्मचारीहरू होला, आफूहरू यहाँ जागिर खाइरहनु भएको छ, नेपाल सरकारको जागिर खानु भएको होला, उहाँ अडिरहनु भएको होला, कति उहाँको छोराछोरीहरू यहाँ हुनुहुन्न। किन? उहाँहरूलाई थाहा छ अहिलेको यो व्यवस्था, अहिलेको यो राजनीतिक द्वन्द्वताले मेरो छोराको भविष्य यहाँ नेपालमा छैन, यो मेरो गाउँमा छैन भन्ने उहाँहरूले बुझ्नु भएको छ। त्यस्तै गरी अन्यहरूले पनि बुझ्नु भएको छ। सबैलाई आफ्नो भविष्यको चिन्ता छ। यी कुराहरू भए। यो कुराहरूमा वैदेशिक पलायन हुन लागेका हाम्रो युवाहरूको लागि स्वरोजगारको व्यवस्थाहरूको बारेमा यहाँहरूले के सोच्नु भएको छ त्यो बुँदागत रूपमा ल्याइदिनु हुन हार्दिक अनुरोध गर्छु। अन्तर्राष्ट्रिय विमानस्थलको पनि सञ्चालन सुरु भयो, आगामी आउने दिनमा त्यसको चाप बढ्दै जाला। हामी बगनास देवीको काखमा बसेका छौँ। बगनास देवीलाई चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ कसरी विकास गर्ने हो, हाम्रो सुन बग्ने काली नदी को छेउमै छौँ, त्यसको लागि त्यो पूर्वाधारलाई कसरी विकास गर्नुपर्ने हो, कमसेकम एक दुई दिन मान्छेहरू त्यहाँको कालीगण्डकीमा भुल्न सकोस् अथवा मेला राख्ने रहेछ भन्ने मलाई त्यो लागेको थियो। तर पछि बुझ्दै जाँदाखेरि त यो त होइन, पाल के अरे गाउँपालिका सरकारले होइन, यो अरूले नै हो गरेको भन्ने कुरा। त्यो पछि हामीले लोगो हेऱ्यौँ, यहाँ त संरक्षक के के भन्ने छ होइन, बगनासकाली गाउँपालिका। अनि हामी बगनासकाली गाउँपालिकाले आफ्नै आँगनमा गर्दा पनि हामीले किन गर्न सकेनौँ यो कुरा, र हामीले किन प्राइभेट सेक्टरलाई यो छोडिदिएका हौँ? यो कुरामा अलिकति यो खुल्दुली भएको हुनाले यसको कुरामा अलिकति प्रश्न पारिदिनु हुन पनि म सभाध्यक्ष महोदयसँग हार्दिक अनुरोध गर्दछु।
जब गुनासो गरिसकेपछि त्यसको चाहिँ माग पुरा भयो भने बल्ल त्यो गुनासोको पनि औचित्य र पुष्टि हुन्छ। यति भन्दै गुनासो नगरिकन सम्पूर्णलाई चाहिँ उपस्थित हुनुभएका सम्पूर्णलाई चाहिँ अलिकता चाहिँ मलाई के खुल्दुली लाग्यो भन्दा एउटा चाहिँ सार्वजनिक सुनुवाई कार्यक्रममा यहाँ के अरे हामी राजनीतिक दलका कतिजना छौँ र यहाँ चाहिँ कतिजना हुनुहुन्छ, एकचोटि हात उठाउनु। 7जनाले हामी यो चाहिँ पालिकामा चाहिँ हाम्रो बगनासकाली 9वटै वडाको चाहिँ 7जनाले हामी सार्वजनिक सुनुवाई गरिरहेको छौँ। जनताका गुनासाहरू यहाँ आएर चाहिँ जनताहरू कम्तीमा 9वटै वडाको चाहिँ कम्तीमा 10जना चाहिँ जनता 10जनालाई चाहिँ 10जना 10 इन्टु 90जनालाई लिएर आएर।